मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातमा तपाईहरूलाई एकपटक फेरि स्वागत छ। नवम्बरको महिनाले धेरै नै प्रेरणा लिएर आएको थियो। केही दिन अघि 26 नवम्बरको दिन संविधान दिवसमाथि सेन्ट्रल हलमा विशेष कार्यक्रम आयोजित भयो। वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा देशमा अनेकौं कार्यक्रमहरूको शानदार सुरुवात भयो। 25 नवम्बरको दिन अयोध्यामा राम मन्दिरमा धर्मध्वजा आरोहण भयो। यसै दिन कुरुक्षेत्रको ज्योतिसरमा पाँचजन्य स्मारकको पनि लोकार्पण भयो। साथीहरू, केही दिन अघि नै मैले हैदराबादमा विश्वको सबैभन्दा ठूलो लिफ इन्जिन एमआरओ फेसिलिटीको उद्घाटन गरे। एयरक्राफ्ट्सको मेन्टेनेन्स, रिपेयर एन्ड ओभरहलको सेक्टरमा भारतले यो धेरै ठूलो कदम उठाएको छ। बितेको हप्ता मुम्बईमा एउटा कार्यक्रममा आईएनएस माहेलाई भारतीय नौसेनामा सामेल गरियो। बितेको हप्ता भारतको स्पेस इकोसिस्टमलाई स्काई रुटको इन्फिनिटी क्याम्पसले नयाँ उडान दियो। यो भारतको नयाँ सोच, इनोभेसन अनि युथ पावरको प्रतिबिम्ब बनेको छ। साथीहरू, कृषि क्षेत्रमा पनि देशले ठूलो उपलब्धि हासिल गरेको छ। भारतले 357 मिलियन टन खाद्यान्न उत्पादनका साथ एउटा ऐतिहासिक रेकर्ड बनाएको छ। 357 मिलियन टन। 10 साल अघिको तुलनामा भारतको खाद्यान्न उत्पादन 100 मिलियन टन अझ बढेको छ। खेलको संसारमा पनि भारतले झण्डा लहराएको छ। यी उपलब्धिहरू देशवासीहरूका हुन् र मन की बात देशका मानिसहरूका यस्ता उपलब्धिलाई, मानिसहरूको सामूहिक प्रयासलाई जनमानस अघि ल्याउने एउटा उत्तम मञ्च हो। साथीहरू, यदि मनमा लगन भए, सामूहिक शक्तिमा टिम जस्तै काम गर्ने विश्वास भए, लडेर फेरि खडा हुने साहस भए, तब कठिनभन्दा कठिन काममा पनि सफलता सुनिश्चित हुँदछ। तपाईहरू त्यस समयको कल्पना गर्नुहोस् जब सेटेलाइट थिएन, जीपीएस सिस्टम थिएन, नेभिगेसनको कुनै सुविधा हुँदैन थियो। तब पनि हाम्रा नाविक ठूला ठूला जहाज लिएर समुद्रमा निक्लने गर्थे र तय स्थानमा पुग्ने गर्थे। अब समुद्रदेखि अघि बढ्दै संसारका देशहरूले अन्तरिक्षको अनन्त उचाइलाई नापिरहेका छन्। चुनौती त्यहाँ पनि त्यही नै छ। न त जीपीएस सिस्टम छ, न सञ्चारको त्यस्तो व्यवस्था छ। तब हामी कसरी अघि बढ्ने? साथीहरू, केही दिन अघि सोसियल मिडियामा एउटा भिडियोले मेरो ध्यान आकर्षित गर्यो। त्यो भिडियो इसरोको एउटा अनौठो ड्रोन प्रतियोगिताको थियो। त्यस भिडियोमा हाम्रो देशका युवा अनि खास गरेर हाम्रा जेनजेले मंगल ग्रह जस्तो परिस्थितिमा ड्रोन उडाउने कोसिस गरिरहेका थिए। ड्रोन उड्थ्यो, केही समय सन्तुलनमा रहन्थ्यो, फेरि अचानक जमिनमा झर्थ्यो। मंगल ग्रहमा जीपीएस सम्भव छैन। यसैले ड्रोनले कुनै बाहिरी सङ्केत वा गाइडेन्स पाउन सक्दैन। ड्रोनलाई आफ्नो क्यामेरा अनि इनबिल्ट सफ्टवेयरको सहारामा उड्नु थियो। त्यस सानो ड्रोनले जमिनको प्याटर्न चिन्नु थियो, उचाइ मापन गर्नु थियो, बाधाहरू बुझ्नु थियो र आफै सुरक्षित उत्रिने बाटो खोज्नु थियो। यसैले ड्रोन पनि एकपछि अर्को गर्दै झरिरहेको थियो। साथीहरू, यस प्रतियोगितामा पुणेका युवाहरूको एउटा टिमले केही हदसम्म सफलता पायो। उनीहरूको ड्रोन कयौं पटक झर्यो, क्र्यास भयो, तर उनीहरूले हार मानेनन्। कयौं पटकको प्रयासपछि यस टिमको ड्रोन मंगल ग्रहको परिस्थितिमा केही समयसम्म उड्न सफल भयो। साथीहरू, यो भिडियो हेरेपछि मेरो मनमा एउटा अर्को दृश्यको याद आयो। त्यो दिन जब चन्द्रयान 2 सम्पर्कदेखि बाहिर भएको थियो। त्यस दिन पूरा देश र खास गरेर वैज्ञानिकहरू केही पलका लागि निराश भएका थिए। तर साथीहरू, असफलताले उनीहरूलाई रोकेनन्। त्यसै दिन उनीहरूले चन्द्रयान 3 को सफलताको कथा लेख्न सुरु गरे। यही कारण हो जब चन्द्रयान 3 ले सफल ल्यान्डिङ गर्यो तब त्यो केवल एउटा मिसनको सफलता थिएन, त्यो त असफलताबाट निक्लिएर बनाइएको विश्वासको सफलता थियो। त्यस भिडियोमा जुन युवाहरू देखिँदैछन् उनीहरूको आँखामा मैले त्यही चमक देखेँ। हरेक पटक जब म युवाहरूको लगन अनि वैज्ञानिकहरूको समर्पणलाई देख्छु तब मन उत्साहले भरिने गर्दछ। युवाहरूको यही लगन विकसित भारतको धेरै ठूलो शक्ति हो।
मेरा प्यारा देशवासीहरू, तपाईहरू सबै महको मिठाससँग अवश्य परिचित हुनुहुन्छ, तर प्राय हामीलाई यसका पछि कतिजनाको मेहनत छ, कति परम्पराहरू छन् र प्रकृतिका साथ कति सुन्दर तालमेल छ भन्ने कुरा थाहा हुँदैन। साथीहरू, जम्मू काश्मीरको पहाडी इलाकामा वन तुलसी अर्थात् सुलाईको फूलहरूबाट यहाँका मौरीले अति नै अनौठो मह बनाउँदछ। यो सेतो रङको मह हुन्छ, जसलाई रामबन सुलाई हनी भनिन्छ। केही वर्षअघि रामबन सुलाई हनीले जीआई ट्याग पाएको थियो। त्यसपछि यस महको पहिचान सम्पूर्ण देशमा बनेको छ। साथीहरू, दक्षिण कन्नडा जिल्लाको पुतुरमा त्यहाँको वनस्पति मह उत्पादनको निम्ति उत्कृष्ट मानिन्छ। ग्रामजन्यले यहाँ एउटा आधुनिक प्रोसेसिङ युनिट बनायो। ल्याब, बोटलिङ, स्टोरेज अनि डिजिटल ट्र्याकिङ जस्ता सुविधा जोड्ने काम गर्यो। अब यही मह ब्रान्डेड उत्पादन बनी गाउँदेखि सहरसम्म पुगिरहेको छ। यस प्रयासको फाइदा 2500 भन्दा धेरै किसानले पाइरहेका छन्। साथीहरू, कर्नाटककै तुमकुरु जिल्लामा शिवगंगा कालन्जिया नामक संस्थाको प्रयास पनि अति नै सराहनीय छ। यसद्वारा यहाँ हरेक सदस्यलाई सुरुमा 2वटा बी बक्सेस दिइन्छ। यसोगरी यस संस्थाले अनेकौं किसानलाई आफ्नो अभियानसँग जोडेको छ। अब यस संस्थासँग जोडिएर किसानहरूले मिलेर मह निकाल्छन्, उत्तम प्याकेजिङ गर्छन् र स्थानीय बजारसम्म पुर्याउँछन्। यसबाट उनीहरूलाई लाखौंको कमाई पनि भइरहेको छ। यस्तै एउटा उदाहरण नागाल्यान्डको क्लिफ हनी हन्टिङको पनि छ। नागाल्यान्डको चोकलाङ्गन गाउँमा खियामनी याङ्गन जनजातिले युगौंदेखि मह निकाल्ने काम गर्दै आएको छ। यहाँ मौरीले रुखमा नभएर अग्ला अग्ला चट्टानहरूमा आफ्नो घर बनाउँछन्। यसैले मह निकाल्ने काम पनि अति नै जोखिमपूर्ण हुने गर्दछ। यसैले यहाँका मानिसहरू मौरीसँग पहिले सौम्यताका साथ कुरा गर्छन्, उनीहरूबाट अनुमति लिन्छन्, आज मह लिन आएका छौँ भनेर बताउँछन् र त्यसपछि मह काट्छन्। साथीहरू, आज भारतले हनी प्रोडक्सनमा नयाँ रेकर्ड बनाएको छ। 11 साल अघि देशमा हनीको उत्पादन 76,000 मेट्रिक टन थियो। अब यो बढेर 1.5 लाख मेट्रिक टन भन्दा धेरै पुगेको छ। बितेका केही वर्षमा महको एक्सपोर्ट पनि 3 गुणा भन्दा धेरै बढेको छ। हनी मिसन कार्यक्रम अन्तर्गत खादी ग्राम उद्योगले पनि 2.25 लाख भन्दा धेरै बी बक्सेस मानिसहरूलाई बाँडिसकेको छ। यसबाट हजारौं मानिसले रोजगारको नयाँ अवसर पाएका छन्। अर्थात् देशको अलग अलग कुनामा महको मिठास पनि बढिरहेको छ र यस मिठासबाट किसानहरूको आय पनि बढिरहेको छ। मेरा प्यारा देशवासीहरू, हरियाणाको कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो, यो हामी सबै जान्दछौँ। तर युद्धको यस अनुभवलाई अब तपाईहरूले महाभारत अनुभव केन्द्रमा पनि साक्षात महसुस गर्न सक्नुहुनेछ। यस अनुभव केन्द्रमा महाभारतको गाथालाई 3D light and sound show अनि डिजिटल टेक्निकद्वारा देखाइँदैछ। 25 नोभेम्बरको दिन जब म कुरुक्षेत्र गएको थिएँ, तब यस अनुभव केन्द्रको अनुभवले मलाई आनन्दले भरिदिएको थियो। साथीहरू, कुरुक्षेत्रमा ब्रह्म सरोवरमा आयोजित अन्तर्राष्ट्रिय गीता महोत्सवमा सामेल हुन पाउनु पनि मेरो निम्ति अति नै विशेष रह्यो। कसरी संसारभरिका मानिस दिव्य ग्रन्थ गीताबाट प्रेरित भइरहेका छन् भन्ने देखेर म अति नै प्रभावित बने। यस महोत्सवमा युरोप अनि सेन्ट्रल एसिया सहित विश्वका कैयौं देशका मानिसको पनि भागीदारी रहेको थियो। यस महिनाको सुरुवातमा साउदी अरबमा पहिलो पटक कुनै सार्वजनिक मञ्चमा गीताको प्रस्तुति गरियो। युरोपको लातभियामा पनि एउटा यादगार गीता महोत्सव आयोजित गरियो। यस महोत्सवमा लातभिया, एस्टोनिया, लिथुआनिया र अल्जेरियाका कलाकारहरूले व्यापक रूपमा भाग लिए। साथीहरू, भारतको महान संस्कृतिमा शान्ति अनि करुणाको भाव सर्वोपरि रहिआएको छ। तपाई दोस्रो विश्वयुद्धको कल्पना गर्नुहोस्, जब चारैतिर विनाशको भयावह वातावरण बनेको थियो। यस्तो विकट समयमा गुजरातको नवानगरका जामसाहब महाराजा दिग्विजय सिंहजीले जुन महान काम गरे, त्यसले आज पनि मानिसलाई प्रेरणा दिँदछ।
त्यस समय जाम साहबले कुनै सामरिक गठबन्धन वा युद्धको रणनीतिलाई लिएर सोचिरहेका थिएनन्, तर उनको चिन्ता कसरी विश्वयुद्धका बीच पोलिस यहुदी बच्चाहरूको रक्षा गर्ने भन्नेमा थियो। उनले गुजरातमा तब हजारौं बच्चालाई शरण दिएर नयाँ जीवन दिए, जुन आज पनि एउटा उदाहरण रहेको छ। केही दिनअघि दक्षिणी इजरायलको मोसाउ नेवातिममा जाम साहबको प्रतिमाको अनावरण गरियो। यो अति नै विशेष सम्मान थियो। पछिल्लो वर्ष पोल्यान्डको वार्सामा मैले जाम साहबको स्मारकमा श्रद्धा सुमन अर्पित गर्ने सौभाग्य पाएको थिएँ। मेरो निम्ति त्यो क्षण अविस्मरणीय रहनेछ। मेरा प्यारा देशवासीहरू, केही दिन अघि म नेचुरल फार्मिङको एउटा विशाल सम्मेलनमा भाग लिन कोइम्बटुर गएको थिएँ। दक्षिण भारतमा नेचुरल फार्मिङलाई लिएर भइरहेको प्रयास देखेर म अति नै प्रभावित बने। कति धेरै हाइली क्वालिफाइड प्रोफेसनल युवाले अब नेचुरल फार्मिङ फिल्डलाई अपनाइरहेका छन्। मैले त्यहाँ किसानहरूसँग पनि कुरा गरेँ, उनीहरूको अनुभव जाने। नेचुरल फार्मिङ भारतको प्राचीन परम्पराको हिस्सा रहिआएको छ र धरती माताको रक्षाको निम्ति यसलाई निरन्तर बढावा दिनु हामी सबैको कर्तव्य ठहरिन्छ। साथीहरू, विश्वको सबैभन्दा पुराना भाषा अनि विश्वको सबैभन्दा प्राचीन सहरमध्ये एउटा सहर, यो दुवैको सङ्गम सधैँ अद्भुत हुने गर्दछ। मैले कुरा गरिरहेको छु काशी तमिल सङ्गममको। 2 दिसम्बरदेखि काशीको नमो घाटमा चौथो काशी तमिल सङ्गमम सुरु हुन गइरहेको छ। यसपटकको काशी तमिल सङ्गममको थिम अति नै रोचक रहेको छ, लर्न तामिल, तमिल कर्कलम। काशी तमिल सङ्गमम ती सबै मानिसहरूको लागि एउटा महत्त्वपूर्ण मञ्च बनेको छ जसको तमिल भाषासँग सम्बद्धता छ। काशीका मानिसहरूसँग जब पनि कुरा हुन्छ तब उनीहरूले सधैँ काशी तमिल सङ्गममको हिस्सा बन्नु उनीहरूलाई धेरै राम्रो लाग्ने गरेको बताउँछन्। यहाँ उनीहरूले केही नयाँ सिक्ने र नयाँ नयाँ मानिससँग भेटघाट गर्ने अवसर पाउँछन्। यसपटक पनि काशीवासी पुरा जोश अनि उत्साहका साथ तमिलनाडुबाट आउने आफ्ना भाइ बहिनीको स्वागत गर्न अति नै उत्सुक छन्। मेरो तपाईहरू सबैलाई आग्रह छ, तपाईहरू पनि काशी तमिल सङ्गममको हिस्सा अवश्य बन्नुहोला। यसका साथै यस्तै अर्को मञ्चबारे पनि सोच्नुहोला जसबाट एक भारत श्रेष्ठ भारतको भावना प्रगाढ बनोस्। यहाँ म एकपटक फेरि भन्न चाहन्छु, तमिल कलाचरम उयारवानद, तमिल मोली उयरवानद, तमिल इन्डियाविन पेरुमितम। अर्थात् Tamil culture is great, Tamil language is great, Tamil is the pride of India. मेरा प्यारा देशवासीहरू, जब भारतको सुरक्षा तन्त्रले सुदृढता प्राप्त गर्दछ तब हरेक भारतीलाई गर्व लाग्दछ। पछिल्लो हप्ता मुम्बईमा आईएनएस माहेलाई भारतीय नौसेनामा सामेल गरियो। केही मानिसको बीच यसको स्वदेशी डिजाइनलाई लिएर धेरै चर्चा भयो। अर्कोतिर पुडुचेरी अनि मालाबार कोस्टका मानिसहरू यसको नामबाट नै धेरै खुसी बने। वास्तवमा यसको माहे नाम त्यस स्थान माहेमाथि राखिएको हो, जसको एउटा समृद्ध ऐतिहासिक विरासत रहेको छ। केरल अनि तामिलनाडुका कैयौं मानिसहरूले यस युद्धपोतको क्रिस्ट उरुमी अनि कालरीपयट्टुको पारम्परिक लचिलो तरवार जस्तो देखिने गरेको कुरामाथि ध्यान केन्द्रित गरेका छन्। यो हामी सबैको निम्ति गर्वको कुरा हो कि हाम्रो नौसेनाले धेरै तेजीका साथ आत्मनिर्भरतातर्फ कदम बढाइरहेको छ। 4 दिसम्बरको दिन हामी नौसेना दिवस पनि मनाउन गइरहेका छौँ। यो अवसर हाम्रा सैनिकहरूको अदम्य साहस अनि पराक्रमलाई सम्मान दिने एउटा खास दिन हो। साथीहरू, जुन मानिसले नेभीसँग जोडिएको टुरिज्ममा रुचि राख्छन् उनीहरूका लागि हाम्रो देशमा धेरै ठाउँ छन् जहाँ गएर उनीहरूले धेरै कुरा सिक्न सक्छन्। देशको पश्चिमी तटमा गुजरातको सोमनाथ नजिक एउटा जिल्ला छ दीप। दीपमा आईएनएस खुकुरीलाई समर्पित खुकुरी मेमोरियल एन्ड म्युजियम छ। अर्कोतिर गोवामा नेभल एभिएसन म्युजियम छ, जुन एसियामा आफ्नै प्रकारको अनौठो सङ्ग्रहालय हो। फोर्ट कोचीको आईएनएस द्रोणाचार्यमा इन्डियन नेभल मेरिटाइम म्युजियम पनि छ। यहाँ हाम्रो देशको मेरिटाइम हिस्ट्री अनि इन्डियन नेभीको एभोल्युसन हेर्न सकिन्छ।
श्री विजयपुरम, जसलाई पहिले पोर्ट ब्लेयर भनिन्थ्यो, त्यहाँ समुद्रीका नेभल मेरिन म्युजियम त्यस क्षेत्रको समृद्ध इतिहासलाई अघि ल्याउनका लागि जानिन्छ। कारवारको रविन्द्रनाथ टेगोर बीचमा वारसिप म्युजियममा मिसाइल अनि हतियारहरूको रिप्लिका राखिएका छन्। विशाखापत्तनममा पनि एक सबमेरिन हेलिकप्टर अनि एयरक्राफ्ट म्युजियम छ, जुन इन्डियन नेभीसँग जोडिएको छ। म तपाईहरू सबैलाई विशेष गरेर मिलिटरी हिस्ट्रीमा रुचि राख्ने मानिसहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू यी म्युजियमहरूलाई हेर्न अवश्य जानुहोला। मेरा प्यारा देशवासीहरू, हिउँद आइसकेको छ र यससँग जोडिएको टुरिज्मको पनि समय आइपुगेको छ। विश्वका कैयौं देशले हिउँदमा हुने टुरिज्मलाई, विन्टर टुरिज्मलाई आफ्नो अर्थव्यवस्थाको ठूलो आधार बनाएका छन्। अनेकौं देशमा विश्वका सबैभन्दा सफल विन्टर फेस्टिभल अनि विन्टर स्पोर्ट्स मोडल छन्। ती देशहरूले skiing, snowboarding, snow trekking, ice climbing अनि फ्यामिली स्नो पार्क्स जस्ता अनुभवलाई आफ्नो पहिचान बनाएका छन्। उनीहरूले आफ्नो विन्टर फेस्टिभललाई पनि वैश्विक आकर्षणमा परिणत गरेका छन्। साथीहरू, हाम्रो देशमा पनि विन्टर टुरिज्मको हरेक क्षमता विद्यमान छ। हामीसँग पहाड पनि छ, संस्कृति अनि एडभेन्चरका असीम सम्भावना पनि छन्। मलाई धेरै खुसी लागेको छ, हालका दिनमा उत्तराखण्डको विन्टर टुरिज्मले धेरै मानिसलाई आकर्षित गरिरहेको छ। हिउँदको मौसममा औली, मुन्सियारी, चोप्टा अनि डेयारा जस्ता ठाउँ अति नै पपुलर बन्दै आएका छन्। केही हप्ता अघि पिथौरागढ जिल्लामा 14,500 फिट भन्दा बढी उचाइमा आदि कैलाशमा राज्यको पहिलो high altitude ultra run marathon आयोजित गरिएको थियो। यसमा देशभरिको 18 राज्यबाट 750 भन्दा धेरै एथलिटले भाग लिएका थिए। 60 किलोमिटर लामो आदि कैलाश परिक्रमा रनको प्रारम्भ कठ्याङ्ग्रिने जाडोमा बिहान 5 बजे भएको थियो। यति धेरै जाडो भए तापनि मानिसहरूको उत्साह हेर्न लायकको थियो। आदि कैलाशको यात्रामा जहाँ 3 साल अघिसम्म मात्र 2000 भन्दा कम्ती पर्यटक आउँथे भने अब यो संख्या बढेर 30,000 भन्दा धेरै पुगेको छ। साथीहरू, केही हप्तामा उत्तराखण्डमा विन्टर गेम्स पनि आयोजना हुनेछ। देशभरिका खेलाडी, एडभेन्चर प्रेमी अनि खेलसँग जोडिएका मानिसहरू यस आयोजनालाई लिएर उत्साहित छन्। स्कीइङ होस् वा स्नोबोर्डिङ, हिउँमा हुने कैयौं खेलको तयारी भइरहेको छ। उत्तराखण्डले विन्टर टुरिज्म बढाउनका लागि कनेक्टिभिटी अनि इन्फ्रास्ट्रक्चरमाथि पनि फोकस गरेको छ। होमस्टेलाई लिएर नयाँ पोलिसी पनि बनाएको छ। साथीहरू, हिउँदमा वेड इन इन्डिया अभियानको पनि आफ्नो अलग धुम हुने गर्दछ। हिउँदको सुनौलो घाम होस्, पहाडबाट झर्दै गरेको कुहिरोको च्यादर होस्, डेस्टिनेसन वेडिङको निम्ति पहाड पनि अब अति नै पपुलर भइरहेको छ। कैयौं विवाह त अब खास गरी गंगाजीको किनारामा भइरहेका छन्। साथीहरू, हिउँदका दिनहरूमा हिमालयका घाटीहरू एउटा यस्तो अनुभवको हिस्सा बन्ने गर्दछ जुन जीवनभरि साथमा रहने गर्दछ। यदि तपाईले पनि यस हिउँदमा कतै जाने विचार गर्नुभएको छ भने हिमालयका घाटीहरूको विकल्प पनि अवश्य राख्नुहोला। साथीहरू, केही हप्ता अघि म भोटाङ गएको थिएँ। यस्तै दौडामा अलग अलग प्रकारका संवाद अनि चर्चाको अवसर पाइन्छ। आफ्नो यस यात्रामा मैले भोटाङका राजा, वर्तमान राजाका पिताजी जो स्वयं पहिले राजा रहिसकेका छन्, त्यहाँका प्रधानमन्त्री अनि अन्य मानिससँग भेटवार्ता गरे। यस अवधिमा हरेकबाट एउटा कुरा सुन्ने मौका पाए। सबैजनाले त्यहाँ बुद्धिस्ट रिलिक्स अर्थात् भगवान बुद्धका पवित्र अवशेष पठाए बापत भारतवासीहरूप्रति आभार जताइरहेका थिए। मैले जब यो कुरा सुने तब मेरो हृदय गर्वले भरिएको थियो। साथीहरू, भगवान बुद्धको पावन अवशेषलाई लिएर कैयौं अन्य देशबाट पनि यस्तै उत्साह देख्न पाइएको छ। पछिल्लो महिना नै नेसनल म्युजियमबाट यी पवित्र अवशेषलाई रुसको कल्मिकिया लगिएको थियो। यहाँ बौद्ध धर्मको विशेष महत्व छ। यसको दर्शनका लागि रुसको सुदूर इलाकाहरूबाट पनि धेरै संख्यामा मानिसहरू त्यहाँ पुगेको मलाई बताइयो। यस पवित्र अवशेषलाई मंगोलिया, भियतनाम अनि थाइल्यान्ड पनि लगिसकिएको छ। हरेक ठाउँ मानिसहरूको व्यापक उत्साह देख्न पाइयो। यसको दर्शनका लागि थाइल्यान्डका राजा पनि पुगेका थिए। सम्पूर्ण विश्वमा भगवान बुद्धको पवित्र अवशेषप्रति यस प्रकारको गहिरो आत्मीयता देखेर मन भावविभोर बन्ने गर्दछ।
कसरी यस प्रकारका कैयौं पहल विश्वभरिका मानिसहरूलाई एकाअर्कासँग जोड्ने माध्यम बन्दछ भन्ने सुनेर धेरै राम्रो लाग्दछ। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैलाई सधैँ भोकल फर लोकलको मन्त्रलाई साथमा लिएर अघि बढ्ने कुरा गर्ने गर्दछु। केही दिन अघि G20 शिखर सम्मेलनको समय जब विश्वका कैयौं नेतालाई उपहार दिने कुरा आयो, तब मैले फेरि भने भोकल फर लोकल। मैले देशवासीहरूको तर्फबाट विश्वका नेताहरूलाई जुन उपहार भेट गरे त्यसमा यस भावनालाई विशेष ध्यानमा राखिएको थियो। G20 को समय मैले दक्षिण अफ्रिकाका राष्ट्रपतिलाई नटराजको कांस्य प्रतिमा भेट गरे। यो तमिलनाडुको तन्जावुरको सांस्कृतिक विरासतसँग जोडिएको चोलकालीन शिल्पकलाको अद्भुत उदाहरण हो। क्यानाडाका प्रधानमन्त्रीलाई चाँदीको अश्वको प्रतिकृति प्रदान गरियो। यसले राजस्थानको उदयपुरको उत्तम शिल्पकलालाई दर्शाउँदछ। जापानका प्रधानमन्त्रीलाई चाँदीको बुद्धको प्रतिकृति प्रदान गरे। यसमा तेलङ्गाना अनि करिमनगरको प्रसिद्ध सिल्भर क्राफ्टको मेहनत थाहा लाग्दछ। इटलीका प्रधानमन्त्रीलाई फूलको आकृति भएको सिल्भर मिरर उपहारमा दिए। यसले पनि करिमनगरको पारम्परिक धातु शिल्पकलालाई प्रदर्शित गर्दछ। अस्ट्रेलियाका प्रधानमन्त्रीलाई मैले ब्रास उरुली भेट गरेँ। यो केरलको मन्नारको एउटा उत्कृष्ट शिल्प हो। मेरो उद्देश्य थियो विश्वले भारतीय शिल्पकला अनि परम्पराबारे जानुन् र हाम्रा कारिगरहरूको प्रतिभाले ग्लोबल मञ्च पाउन्। साथीहरू, मलाई खुसी लाग्छ कि भोकल फर लोकलको भावनालाई देशका करोडौं मानिसले आफ्नो जीवनको हिस्सा बनाएका छन्। यस साल जब तपाईहरूले चाडपर्वको खरिदारीका लागि बजारमा जाँदा एउटा कुरा सबैले महसुस गर्नुभयो होला। मानिसहरूको रोजाई अनि घरमा आउने सामानहरूमा एउटा स्पष्ट संकेत देखिएको थियो कि देश स्वदेशीतर्फ फर्किरहेको छ। मानिसहरूले आफ्नो मनबाटै भारतीय उत्पादहरू चुनिरहेका थिए। यस परिवर्तनलाई ससाना पसलेहरूले पनि महसुस गरे। यसपटक युवाहरूले पनि भोकल फर लोकल अभियानलाई गति दिए। आउने केही दिनमा क्रिसमस अनि नयाँ वर्षमा खरिदारीको नयाँ चरण सुरु हुनेछ। म तपाईहरूलाई फेरि याद दिलाउन चाहन्छु, भोकल फर लोकलको मन्त्र याद राख्नुहोला। त्यही खरिद गर्नुहोला जुन देशमा बनेको होस्, त्यही बिक्री गर्नुहोला जसमा देशवासीको मेहनत लागेको होस्। मेरा प्यारा देशवासीहरू, भारतीय खेलको हिसाबले यो महिना सुपरहिट रह्यो। यस महिनाको सुरुवात भारतीय महिला टिमद्वारा आईसीसी महिला विश्वकप जित्नुबाट सुरु भयो, तर यसपछि मैदानमा अरू धेरै एक्सन देख्न पाइयो। केही दिन अघि टोकियोमा डेफ ओलम्पिक्स भएको थियो, जहाँ भारतले आफ्नो अहिलेसम्मकै सबैभन्दा सर्वश्रेष्ठ प्रदर्शन गर्दै 20वटा मेडल जित्यो। हाम्रा महिला खेलाडीहरूले पनि कबड्डी वर्ल्ड कप जितेर इतिहास रचे। पुरै टुर्नामेन्टमा उनीहरूले उत्तम प्रदर्शन गरे, हरेक भारतवासीको मन जिते। वर्ल्ड बक्सिङ कप फाइनल्समा पनि हाम्रा खेलाडीहरूको प्रदर्शन शानदार रह्यो, जहाँ उनीहरूले 20 मेडल्स जिते। साथीहरू, जुन कुराको अरू धेरै चर्चा भइरहेको छ त्यो हो हाम्रो महिला टिमले ब्लाइन्ड क्रिकेट वर्ल्ड कप जित्नु। ठूलो कुरो के छ भने हाम्रो यस टिमले एउटै पनि म्याच नहारिकन यस टुर्नामेन्टलाई जितेको हो। देशवासीहरूलाई यस टिमका हरेक खेलाडीमाथि धेरै गर्व छ। मेरो यस टिमसँग प्रधानमन्त्री निवासमा भेटघाट भयो। साँच्चै नै यस टिमको जोस, उनीहरूको उत्साहबाट हामीलाई धेरै कुरा सिकाउँछ। यो विजय हाम्रो खेल इतिहासको सबैभन्दा ठूलो जितमध्ये एक हो, जसले हरेक भारतीयलाई प्रेरित गरि नै रहनेछ। साथीहरू, हिजोआज हाम्रो देशमा एन्ड्युरेन्स स्पोर्ट्सको एउटा नयाँ खेल संस्कृति पनि तेजीका साथ अघि बढिरहेको छ। एन्ड्युरेन्स स्पोर्ट्स भन्नुको तात्पर्य यस्तो स्पोर्ट्स एक्टिभिटिजसँग छ जसमा आफ्नो लिमिट्सको परख हुने गर्दछ। केही साल अघिसम्म म्याराथन अनि बाइकथन जस्ता खास इभेन्ट केही विशेष मानिससम्म सीमित थियो, तर अब धेरै बदलिसकेको छ। देशभरि हरेक महिना 1500 भन्दा धेरै इन्ड्युरेन्स स्पोर्ट्स आयोजना हुने गरेको मलाई बताइएको छ। यी इभेन्ट्समा भाग लिनका लागि एथलेट्स टाढा टाढासम्म जाने गर्दछन्। साथीहरू, एन्ड्युरेन्स स्पोर्ट्सकै एउटा उदाहरण हो आइरनम्यान ट्रियाथलोन। तपाई कल्पना गर्नुहोस्, यदि तपाईलाई यस्तो बताइयोस् कि तपाईसँग एक दिनभन्दा पनि कम्ती समय छ र तपाईले यी तीन काम गर्नुपर्नेछ। समुद्रमा 4 किलोमिटरसम्म गोता लगाउनु, 180 किलोमिटर साइकल कुदाउनु र करिब 42 किलोमिटरको म्याराथन दौड लगाउनु। तब तपाईले सोच्नुहुनेछ यो कसरी सम्भव छ? तर फलाम जस्तो साहस हुनेहरूले यस कामलाई पनि सफलतापूर्वक गर्ने गर्दछन्। यसैले यसलाई आइरनम्यान ट्रियाथलोन भन्ने गरिन्छ। गोवामा हालै यस्तै एउटा आयोजना गरियो। हिजो आज यस प्रकारका आयोजनामा पनि मानिसहरू बढी संख्यामा सहभागी बनिरहेका छन्। यस्ता कैयौं अन्य प्रतियोगिता पनि छन् जुन हाम्रा युवा साथीहरूबीच धेरै लोकप्रिय बनिरहेको छ। हिजो आज कैयौं मानिस Fit India Sundays on Cycle जस्ता कार्यक्रममा भाग लिन साथमा आइरहेका छन्। यी सबै यस्ता कुरा हुन् जसबाट फिटनेसले बढावा पाइरहेको छ। साथीहरू, तपाईहरूसँग हरेक महिना भेट गर्नु सधैँ नै एउटा नयाँ अनुभव हुने गर्दछ। तपाईहरूको गाथाले, तपाईहरूको प्रयासले मलाई नयाँ प्रकारले प्रेरित गर्ने गर्दछ। आफ्नो सन्देशमा तपाईहरूले जुन सुझाव पठाउनुहुन्छ, जुन अनुभव साझा गर्नुहुन्छ, त्यसबाट हामीलाई यस कार्यक्रममा भारतको विविधता समेट्ने प्रेरणा प्राप्त हुँदछ। जब हामी आउँदो महिना भेट्नेछौँ तब 2025 समाप्त हुन लागेको हुनेछ। देशको अधिकांश भागमा अब जाडो पनि तेज हुँदै जानेछ। हिउँदको मौसममा तपाईहरूले आफू अनि आफ्नो परिवारको विशेष ध्यान राख्नुहोला। आउँदो महिना हामी केही नयाँ विषय, नयाँ व्यक्तित्वको चर्चा अवश्य गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।